यस्तो स्थिति आयो कि अब सबै जम्मा 19 र 20 नम्बर वार्ड मात्रै गन्न बाँकी रह्यो। त्यो गन्दा सबै सक्दाखेरि चाहिँ झन्डै 300 मतले देवी ज्ञवालीले जित्ने भयो। भनेपछि बालुवाटारमा बैठक बस्यो। बालुवाटारको बैठकमा वकिलहरू राखियो। अब के गरी देवी ज्ञवालीलाई हराउने, जिती त सक्यो भनेपछि रमन श्रेष्ठ महान्याधिवक्ता भएका मान्छेलाई त्यहाँ राखियो। उनलाई के त्यो ऐन पल्टाए, ऐनका गलत प्रयोजनलाई हेरेर मतपत्र च्यात्ने, च्यातेपछि कब्जा भन्ने कुरा लेख्न लाउने, अनि निर्वाचन आयोगलाई धम्काउने, अदालतमा मुद्दा हालेछन् भने पनि नेवी संघको हिजोको उपाध्यक्ष हामीले सर्वोच्च अदालतको न्यायाधीश बनाइहालेका छौँ, त्यहाँ पनि धम्काउने, जसरी पनि हुन्छ रेणुलाई जिताउने। त्यो योजनाका साथ चुनाव 260 मतले हारेकी रेणु मतपत्र च्यातेर अनेकौं धाँधली गरेर अरबौं रुपियाँ खर्च गरेर दोस्रो चरण अदालतलाई किनेर निर्वाचन आयोगलाई किनेर पछि अस्ति म शारदा नगर गएको, एकजना दिदीलाई भेट्न गएको थिएँ, सावित्री गुरुङलाई। त्यहाँ अर्की बहिनी आइरहेछ। त्यो दिदीले बहिनीलाई सोध्नु, ए बहिनी कहाँ भोट हाल्यो? कहाँ हाल्नु दिदी? मैले त हालेँ नि के भने अब? कहाँ हाल्नु दिदी भने यसो घाँटीतिर तान्यो, घाँटी तान्यो त यसो सिक्री निकाल्यो, सिक्री निकाल्यो, मैले त यसैमा हालिदिउँ ले भने, सिक्रीमा हालिदिएँ भने, मैले सिक्री पाएँ, सिक्री जसले दियो त्यसैलाई हालेँ। तपाईँ भन्नुहोस्, एउटा भोटको लागि मान्छे मान्छेमा सिक्री समेत बाँडेर किन्ने निकृष्ट काम गरेर 2 महिना लगाए, अनेकौं धाँधली गरेर हराए। हेर्नुहोस्, संसारमा इतिहासमा केही पात्रहरू छन्। महाभारतमा तपाईँले धृतराष्ट्र भन्ने एउटा पात्र सुन्नुभएको छ। ती धृतराष्ट्र मान्छे अन्धा छन् भनिन्छ। उनी किन अन्धा थिए कि थिएनन् मलाई थाहा छैन, तर उनको बैगुण के थियो भने आफ्ना छोराहरूले जे गर्यो त्यो सही, जति सुकै बदमासी गरे पनि आफ्ना सन्तानको लागि ढाकिदिने, बोक्ने, ठिक गर्यो भन्ने। त्यसैले महाभारतको लडाइँ भयो। धृतराष्ट्रले गलत पुत्र स्नेह, पुत्र मोह, पुत्र लालसाको कारणले ठिक बेठिक नदेखेको काम, विवेक गुमाउने मान्छे आँखा भएर पनि अन्धो, जसले ठिक बेठिक छुट्याउँदैन त्यो मान्छे आँखा भएर पनि अन्धो हुन्छ। मलाई लाग्छ महाभारतमा धृतराष्ट्र त्यस्तै अन्धा थिए। यो त महाभारतको कुरा भयो। नेपाली राजनीतिमा पनि अर्को धृतराष्ट्र जन्मिया रहेछ, त्यो हो पुष्पकमल दाहाल। त्यसैले आफ्ना सन्तानको लागि निर्वाचन प्रणाली, निर्वाचन आचार संहिता, निर्वाचन विधि तोडेर जुन अन्धो ढङ्गले मलाई हलाए, कोही बात छैन, कोही बात छैन। चुनाव एकपटक मात्र होइन, एउटा माघले जाडो जाँदैन, माघ त फेरि पनि आउँछ। यस पटक भनौँ, यस पटक त माघै लाग्न पर्दैन, मुङ्सिरेमै चुनाव छ। त्यसैले जनतालाई धाँधली गरेर जितेर कुनै मान्छे सिधा हेरेर कुर्सीमा बस्न सक्दैन। मान्छेका अगाडि घृणा, तिरस्कार, लुटेरा, मतपत्र च्यातेर आएको बाटामा अगाडि भनिदिन्छन् मान्छे। हिँड्नु छैन, डुल्नु छैन, कहीँ गयो वचन लाउँछ। के मिया, के मिया? जसले ठाडो शिरले हेर्न सक्दैन, जसले गर्वसाथ कुरा गर्न सक्दैन, केही अर्थ छैन, केही अर्थ छैन। मैले कुर्सीमा बसेर साइन गर्न पाइनँ, मलाई केही फिक्कर छैन, तर जनताको मन मनमा, दिल दिलमा बसेको छ।
त्यसैले साथीहरू, धाँधलीद्वारा षड्यन्त्रद्वारा केही मान्छेलाई हराउने नाटक गरे पनि सधैँभरि हराउन सकिँदैन। एमालेका लीला श्रेष्ठहरू, देवी ज्ञवालीहरू मात्र होइन, अदालतद्वारा काङ्ग्रेसी माओवादी माङ्ग्रेसद्वारा काङ्ग्रेस प्लस माओवादी, माओवादी प्लस काङ्ग्रेस माङ्ग्रेस। मैले अहिले आजभोलि काङ्ग्रेसका साथीहरू, माओवादीका साथीहरूलाई मेरो एउटै सुझाव छ, कृपया साथीहरू एमालेसँग लड्न तपाईहरूको एक्लो हुर्ती त छैन। तपाईहरूको खुट्टा कति बलियो त देखियो, परालको त्यान्द्रो भन्दा पनि छैन। बरु गर्नुहोस् पार्टी एकता। तपाईहरूले पार्टी एकता गरेपछि बधाई दिन्छु। एमाले अब यस्तो कमजोर पार्टी छैन कि एक्लै लड्न त मजै नआउने, सिङ्गल लड्दा एमालेलाई मजा आउँदैन, भिडकै ठाउँमा लड्न मजा आउँछ। त्यसैले एमाले लुला परालका खुट्टीवालासँग लड्ने। एमालेसँग जनताको विश्वास छ, जनताको बल छ, जनताको क्षमता छ, जनताको विश्वास छ। यो विश्वासले गर्दा जनबलको आधारले एमाले अगाडि बढ्यो।